नमस्कार सबैलाई, मैले नेपाल टेलिकमको प्रशासन सेवाको लागि अर्को एउटा नयाँ प्र्याक्टिस सेट लिएर आएको छु। यो अब तयारीको अन्तिम अन्तिम छेडमा तपाईहरुलाई केही सहयोगी हुनेछ। हामी सरस्वती सुरु गर्नेछौँ। 1 नम्बरमा सोधेको छ समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् भनेको छ। अनि यहाँ चाहिँ हिमाल र उचाइ दिएको छ। अब सगरमाथाको हिमालको उचाइ थाहा छँदैछ तपाईहरुलाई। त्यस्तै मकालु, चोयु, मनास्लु सबै 8000 भन्दा माथिका हिमालहरू रहेका छन्। सगरमाथाको 8848 मिटर भन्ने अथवा 8848.86 मिटर भन्ने त तपाईहरुलाई थाहा नै छ। त्यस्तै मकालुको कति हो त? 8463 मिटर हो। चोयुको 8201 मिटर र मनास्लुको 8163 मिटर हो। त्यही भएर सही अप्सन के भयो त भन्दा ए को 2, बी को 4, सी को 1 र डी को 2 भन्ने चाहिँ सही अप्सन भयो है। त्यस्तै 2 नम्बरमा नेपालका महानगरमध्ये सबैभन्दा धेरै वडाहरू भएको महानगर कुन हो त? पोखरा हो है। पोखरा महानगरमा 33वटा वडा रहेका छन्। त्यस्तै काठमाडौँमा चाहिँ 32वटा। अनि मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ त? यो अहिले मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल लोकमार्ग बनिरहेको छ, त्यसको लम्बाइ चाहिँ 1879 किलोमिटर। अनि विश्वका देशहरूमध्ये क्षेत्रफलमा सबैभन्दा दोस्रो ठुलो देश कुन हो त क्षेत्रफलमा? क्यानाडा हो है, रुसपछिको। कुन समुद्रको सिमानाले तीनवटा देशलाई छुन्छ भनेको छ? यो भूमध्य सागरले चाहिँ यसको सिमानाले चाहिँ तीनवटा देशलाई छुन्छ। त्यस्तै 6 नम्बरमा रहेको छ डाउन्स घाँसे मैदान कुन महादेशमा पर्छ भनेको छ है। डाउन्स घाँसे मैदान चाहिँ अस्ट्रेलिया महादेशको घाँसे मैदान हो है डाउन्स। अनि तराई भाबर दुन चुरे पर्वतको 1200 मिटरसम्मको उचाइमा पाइने परदेशीय जङ्गललाई के भनिन्छ त? उष्ण प्रदेशीय सदाबहार जङ्गल भनिन्छ है। यिनीहरूको वन जङ्गलको प्रकार र उचाइहरू, त्यस्तै मौसम, नेपालमा पाइने हावापानी, यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। धेरै जसो एउटा प्रश्न सोधिरहेको हुन्छ। अनि खड्ग निशान छापको प्रचलन लगाउने राणा प्रधानमन्त्री को हुन् भनेको छ है। खड्ग निशान छापको प्रचलन ल्याउने चाहिँ चन्द्र शमशेरले ल्याएका हुन् है। 9 नम्बरमा फेरि जोडा मिलाउनुहोस् भनेको छ। मानगृह, सिंहदरबार, धरहरा, घण्टाघर दिएको छ। मानदेव, वीर शमशेर, चन्द्र शमशेर, भीमसेन थापा भनेको छ। अब को कोले के के बनाएको भन्ने। अब नर्मल्ली अरू थाहा नभए पनि मानगृह मानदेव र धरहरा भीमसेन थापा भन्ने चाहिँ हामीलाई मेन थाहा छ। अब ए को 1 र सी को 3 भएको अप्सन हेरौँ। ए को 1 र सी को 4 है, सरी ए को 1 र सी को 4 भएको अप्सन हेऱ्यौँ भने हामीले ए को 1 र सी को 4 भएको अप्सन ए मात्रै छ है। त्यस्तै अब बी को 3 भनेको छ सिंहदरबार चाहिँ चन्द्र शमशेरले बनाएका र सी को 4 घण्टाघर धरहरा भीमसेन थापाले, घण्टाघर चाहिँ वीर शमशेरले। त्यस्तै 10 नम्बरमा नेपालले प्रजातन्त्र पश्चात सर्वप्रथम कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो भनेको छ है। प्रजातन्त्र पश्चात चाहिँ सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम गरेको चीनसँग। अनि 11मा अग्नि मन्दिर कुन धर्मसँग सम्बन्धित पूजा स्थल हो भनेको छ। अग्नि मन्दिर चाहिँ यो हाम्रो यहुदी धर्मको पूजा गर्ने ठाउँलाई अग्नि मन्दिर भनिन्छ है। 12 नम्बरमा नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान को हुन् भनेको छ। यो चाहिँ जोन्स विम्सले चाहिँ नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गरेका थिए है। सिरुवा पर्व कुन जातिले मनाउँछन् भनेको छ 13 नम्बरमा। सिरुवा पर्व चाहिँ राजवंशी जातिले मनाउँछन्। 14मा नेपालको संविधान अनुसार नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम कसको नाममा हुने व्यवस्था छ? यो चाहिँ नेपाल सरकारकै है। 25मा हाल नेपालले कतिवटा देशसँग द्विपक्षीय हवाई सम्झौता भएको छ भनेको छ। 41 लेखिएको छ, तर अहिले फेरि स्विजरल्यान्ड थपेर यहाँ अलिकति थपघट भएको छ है, घट त होइन थप भएको छ। यसलाई चाहिँ एकचोटि नोट आउट गर्नु होला है। नेपाल दूरसञ्चार कम्पनीले कम्पनीको अधिकृत पुँजीलाई रु 100 का दरले कति करोड साधारण सेयरमा विभाजन गरेको? यो 26 नम्बरको चाहिँ नेपाल दूरसञ्चार कम्पनीले अधिकृत पुँजीलाई रु 100 का दरले 25 करोड साधारण सेयरमा चाहिँ विभाजन गरेको छ। 27मा दूरसञ्चार सेवाहरू प्रदान गर्ने उद्देश्यका लागि कहिले यसलाई नेपाल टेलिकम्युनिकेसन कर्पोरेसन भनिने पूर्ण समितिको सरकारी संस्थाको रूपमा औपचारिक रूपमा स्थापित भयो भनेको छ। यो चाहिँ 2032 सालमा भएको थियो नेपाल दूरसञ्चार कम्पनी।
अहिलेको नेपाल दूरसञ्चार कम्पनीलाई नेपाल टेलिकम्युनिकेसन कर्पोरेसन भनेर चिनिन्थ्यो है त्यति बेला। अब एमडिएमएसको पुरा रूप के हो भनेको छ 28 नम्बरमा। एमडिएमएसको पुरा रूप चाहिँ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो, यो चाहिँ थाहा छँदैछ। आर्थिक वर्ष 2079-80 बमोजिम भिएसएटी सेवा प्रयोगकर्ता ग्रामीण क्षेत्रमा अनुमति पत्र प्राप्त सङ्ख्या कति पुगेको छ भनेको छ है। यो चाहिँ 84। यो भिएसएटी भन्नाले चाहिँ very small aperture APERTUR aperture अनि टर्मिनल भनिन्छ है यसलाई चाहिँ। भिएसएट भन्नाले भेरी स्मल एपर्चर टर्मिनल, यो चाहिँ 84 पुगेको छ। 30मा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई डट डट र डट फ्रिक्वेन्सीमा नवीनतम सेवा 5G को परीक्षणका लागि अनुमति उपलब्ध गराइएको हो भनेको छ है। यो चाहिँ कति कतिको लागि हो त भन्दा 2600 MHz र 60 MHzमा चाहिँ 2600 MHz र 60 MHz फ्रिक्वेन्सीमा चाहिँ नवीनतम सेवा 5G को परीक्षणको लागि यतिमा चाहिँ अनुमति उपलब्ध गराइएको थियो है। अब 31मा चुज the best alternative भनेको छ। अब BA dash CB dash B dash अनि BAB dash छ है। अब यहाँ के छ त भन्दा अब यहाँ यसो हेऱ्यौँ भने हामीले यसरी BA BC अनि फेरि BA अनि फेरि BC फेरि BA हुँदै यसरी गर्छ है। बीसँग घरि ए घरि सी घरि ए घरि सी हुँदै एक एक ग्यापमा एसी एसी हुँदै गएको छ। भन्नुको मतलब अब BA भयो, त्यसपछि बीसँग कुन चाहियो त, फेरि बी चाहियो अनि BC हुन पर्यो, यहाँ बी चाहियो, त्यसपछि फेरि सी भयो अनि बी पछि के आउने भयो त ए आउने भयो, फेरि यो ठाउँमा चाहिँ के आउने भयो त सी आउने भयो, फेरि लास्टमा BA भइसक्यो, BA पछि सी। भन्नुको मतलब अगाडि सुरुमा बी आउने भयो यहाँ, त्यसपछि फेरि ए, त्यसपछि सी, लास्टमा फेरि सी, त्यो गर्दै गयौँ भने अनि BABC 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 भन्दै जान्छ। त्यो राइट एन्सर चाहिँ अप्सन नम्बर बी। अब in the following question select the corresponding word from the given option भनेको छ। अब इजिएचको आइजेके बन्यो भने एनपिक्यू के भन्छ भनेको छ है। अब यहाँ के छ त ई पछि आई आएको छ भनेको मतलब EFGHI भनेको 3 स्टेप छोडेको छ होइन, EFGHI होइन। त्यस्तै जी पछि जे आएको छ, जी पछि HIJK भनेको 3 स्टेप छोडेर छ। त्यस्तै गरी एच पछि के भनेको छ भनेको मतलब IJK HIJK भनेको छ होइन। अब जी पछि HIJ HI यसमा चाहिँ जे भनेको छ, 2 स्टेप छोडेर जे भनेको छ होइन। अनि ई पछि FGHI भनेपछि सुरुमा 3 स्टेप छोड्यो अनि 2 स्टेप 2 स्टेप छोड्दै एउटा आएको छ ग्याप। भन्नुको मतलब अब एनपिक्यूमा पनि एन पछि के आउनु पर्यो, सुरुमा 3 स्टेप छोड्नु पर्यो भनेपछि OPQR आउनु पर्यो। त्यस्तै गरेर पी पछि 2 स्टेप छोड्नु पर्यो, PQRS आउनु पर्यो। त्यस्तै क्यू पछि पनि 2 स्टेप छोड्नु पर्यो, RST। भनेपछि के रहेछ त प्याटर्न भन्दा सुरुकोमा 3 स्टेप छोड्ने, त्यसपछि के आउँछ त यहाँ NOPQR आउँछ। त्यस्तै दोस्रोमा चाहिँ 2 स्टेप छोड्ने, पी पछि QR अनि एस आउँछ। त्यस्तै फेरि तेस्रोमा पनि RST भनेपछि तेस्रोमा पनि 2 स्टेप छोड्ने। यसरी चाहिँ प्याटर्न गर्दाखेरि चाहिँ एनपिक्यूको करेस्पोन्डिङ लेटर चाहिँ के आउँछ त RST आउँछ है। अब चुज the odd one भनेको छ, बल, हेलमेट, नेट, ब्याट भनेको छ होइन। अब बल, नेट, ब्याट भनेको चाहिँ अब सबै कुरो आवश्यक कुरा भए त्यो अब नर्मल्ली यसलाई के एउटा गेमको रूपमा हेर्दाखेरि, अनि यो हेलमेट चाहिँ यो सेफ्टीको लागि एउटा युज हुने सप्लिमेन्टरी चिज भयो, त्यही भएर यसलाई चाहिँ अड वान आउट गरियो है। अब 34मा request is written as S2R52TU भनेको छ, अनि how will ACI be written in that code भनेको छ है। अब रिक्वेस्टलाई चाहिँ S2R52TU लेख्यो भने अब आरलाई एस एक स्टेप बढाएको छ, अनि ईलाई चाहिँ 2 लेखेको छ, क्यूलाई आर लेखेको छ एक स्टेप बढाएको छ, फेरि युलाई 5, ईलाई 2, एसलाई एक स्टेप बढाएर टी, अनि टीलाई एक स्टेप बढाएर यु छ होइन।
त्यस्तै अब एसियालाई कसरी लेखिन्छ भन्दा 1 1 1 सबैमा 1 छ भन्ने बित्तिकै एसिया एलाई चाहिँ 1 लेखिँदो रहेछ होइन, एलाई 1 लेखिँदो रहेछ एलाई। अनि भनेको मतलब लास्टको एलाई पनि 1 लेखियो, भनेको मतलब दुईवटा दुईवटा अघि फर्स्टमा पनि 1 लास्टमा पनि 1 हुने भयो। त्यो भएको दुईवटा अप्सन छ, यो र यो छ। अब एसलाई एक स्टेप बढाउने भनेको चाहिँ अरू जुन जुन लेटरमा नम्बर लेखाएको छैन त्यसमा चाहिँ एक स्टेप बढाएकै छ। भनेको मतलब एसलाई के बनाउनु पर्यो त, एसियाको एसलाई टी बनाउनु पर्यो। यो टी बनाएको अप्सन डीमा मात्रै छ, त्यही भएर राइट एन्सर अप्सन डी। अब 35मा in a class of 40 students Ram is rank 20th from the top. When two more students were admitted in the class his rank was drop by 1. What is his new rank from the bottom भनेको छ। अब 40 जनाको समूहमा राम चाहिँ अगाडिबाट 20 नम्बरमा छ, अब दुईजना थप्यो भने उसको ऱ्याङ्क चाहिँ एक स्टेपले घट्छ अरे। भनेको मतलब 40 जनाको स्टुडेन्टमा अगाडिबाट राम 20औँ नम्बरमा छ भने पछाडिबाट कति छ त, बटमबाट 21औँ नम्बरमा छ होइन। अब दुईवटा स्टुडेन्ट थपिए 42 जना स्टुडेन्ट भए, अनि उसको ऱ्याङ्क चाहिँ एक स्टेपले घट्यो भन्नु मतलब एउटा चाहिँ रामभन्दा जान्ने आयो, अर्को चाहिँ नजान्ने आयो। अब एउटा जान्ने आयो भने उसले एउटा ऱ्याङ्क घटाइदिइसक्यो, अहिले 21औँमा छ बटनबाट भने अब बटमबाट कतिमा हुने भयो त, 22औँ नम्बरमा हुने भयो है। 36मा I was facing east from where I turn to my left and walk 12 feet, then I turn towards right and walk 6 feet. After that I walk 6 feet in south direction and at last I walk 6 feet in the west. Then in which direction I standing from the original point भनेको छ है। यसमा के भयो त भन्दा सुरुमा चाहिँ पूर्व फर्किरहेको थियो, त्यहाँबाट चाहिँ देब्रेतिर फर्क्यो भनेको पूर्व भनेको मतलब यतापट्टि फर्किरहेको थियो। अब यहाँ थियो र यतापट्टि फर्किरहेको थियो भने चाहिँ यहाँको देब्रे भनेको मतलब माथि गयो, माथि कति फिट गयो त 12 फिट है, यहाँ छ र यहाँ 12 फिट माथि गयो। त्यसपछि के भयो त, अब यहाँबाट दाहिने जानु पऱ्यो, माथि फर्किरहेको थियो, यहाँबाट दाहिने भन्नुको मतलब यतापट्टि गयो 6 फिट, यतापट्टि 6 फिट गयो। फेरि त्यहाँबाट कता आयो त साउथ डिरेक्सनमा तलपट्टि होइन, तलपट्टि 6 फिट आयो मतलब यहाँ आयो। त्यसपछि फेरि त्यसको पश्चिममा 6 फिट भनेको मतलब पश्चिम यता भयो, अब यसरी 6 फिटमा गयो भने अब सुरुकोबाट कुन डिरेक्सनमा फर्किरहेको छु भने चाहिँ ओरिजिनल पोइन्टबाट, अब सुरुमा यहाँ थियो भने माथि यहाँ छ, यहाँ पुग्यो भने अहिले कहाँ छ त सुरुबाट उत्तरतिर छ होइन, नर्थमा। त्यही भएर एन्सर के भयो त नर्थ। अब in the following question choose the word which best express the meaning of the given word भनेको छ। यहाँ कर्पुलेन्ट भनेको मिनिङ चाहिँ ओबेस हुन्छ है। अब 38मा यहाँ के छ त 3 8 7 9 2 4 वाट 3 7 2 4 4 2 3 3 2 छ है। अब यसमा हामीले प्याटर्न हेर्नु पर्यो सबभन्दा पहिला। जस्तै अब यहाँ पछि वाट छ भने चाहिँ यताबाट हेर्दै जाउँ है, 3 7 2 4 पछि 4 2 3 आएको छ भन्नुको मतलब पछाडिबाट हेर्दै गएर छ 4 2 3, यो बिचमा एउटा 7लाई छोड्यो है। त्यस्तै अब 4 2 3 चाहिँ 3 2 बन्यो, 3 र 2 लियो 4 छोड्यो। अब यसो हेऱ्यौँ भने हामीले जहिले पनि अर्को स्टेपमा जाँदा ठुलो अङ्कलाई चाहिँ छोडिदिने रहेछ। जस्तै 3 7 2 4लाई हेर्दा चाहिँ ठुलो अङ्क 7 हो भने यसलाई हटाउनु पऱ्यो, पछाडिबाट आउनु पऱ्यो भनेको मतलब 4 2 3 चाहिँ लेख्नु पऱ्यो, 7 हटाउनु पऱ्यो। जस्तै अब फेरि 4 2 3 को चाहिँ अब ठुलो लेटर कुन हो 4 हो भने यसलाई हटाउनु पऱ्यो, पछाडिबाट लेख्नु पऱ्यो 32 लेखियो। त्यस्तै अब 3 8 7 9 2 4लाई कसरी लेखिन्छ त भन्दा 3 8 7 9 2 4लाई चाहिँ कसरी लेखिन्छ त यहाँको ठुलो लेटर कुन हो त 9लाई हटाउनु पऱ्यो अनि पछाडिबाट लेख्नु पऱ्यो, भन्नुको मतलब 4 2 7 8 3 ठुलो अङ्कलाई हटाएर पछाडिबाट लेख्ने रहेछ। त्यही भएर अप्सन ए राइट एन्सर। अब 287 को 322 भए चाहिँ 359 कति हुन्छ त 398 हुन्छ है। अब यहाँ 162 405 567 644 मध्ये नमिल्ने कुन हो भनेको छ, त्यो अड वान आउट गर्ने भनेको छ। अब यसमा यसो हेऱ्यो भने 644 चाहिँ अड वान आउट हो, किन भन्दा यो सबैलाई 3ले भाग जान्छ, यो 644 चाहिँ जाँदैन। अब 41मा फाइन्ड the missing number भनेको छ, भाटको ठाउँमा चाहिँ 55 राइट एन्सर हुन्छ है। अब 42 नम्बरमा sales of books in 1000 numbers from 6 branches B1 B2 B3 B4 B5 B6 of publishing company is यति। What is the average sale of all branches in 1000 number from the year 2000 भनेको छ है। 2000बाट चाहिँ सबैको चाहिँ एभरेज कति हो भनेको छ। अब 2000मा चाहिँ अब B1 B2 B3 B4 B5 सबैको जोड्ने डिभाइड बाई कतिवटा ब्रान्च छ त 6वटा ब्रान्च छ, त्यसलाई चाहिँ भाग गर्दाखेरि एन्सर आउँछ 80। अब 5862लाई चाहिँ 714, 3598, 1114, 95 16 156, 7835 चाहिँ कति हुन्छ भनेको छ। यो एउटा प्याटर्न फलो गरेर हुन्छ नि सबैले, त्यो प्याटर्नमा जाँदा यसको चाहिँ 1211 आउँछ है। अनि which of the following is like the set of number 14 20 3 भनेको छ। अब यो जस्तै 14 20 3 जस्तै सेट चाहिँ कुन नम्बर हुन्छ भनेको छ। अब यसमा यसो हेऱ्यो भने 14 र 20 घटाउँदा 20बाट 14 घटाउँदा 6 हुन्छ, यसलाई भाग 2 गरेपछि यताको अङ्क आउँछ 3। त्यस्तै यस्तै चाहिँ कुनमा मिल्छ त्यही हेर्ने। अब 7मा 13 घटाउँदा 6 हुन्छ, यसलाई भाग 2 गऱ्यो भने 3 हुन्छ। अब अरूमा त्यस्तो प्याटर्न फलो गर्दैन, त्यही भएर चाहिँ यो चाहिँ राइट एन्सर भएको है। अब 45मा select a figure from amongst the answer figure which will continue the same series भनेको छ। अब यहाँ कसरी यो गोलोभित्र गोलो बाहिर गएर ट्रायङ्गल आएको छ त्यसरी नै फिगर कन्टिन्यू गर्दै जाँदा यसको चाहिँ अप्सन डी अथवा 4, यो 4 नम्बरकोले चाहिँ सेम प्याटर्न कन्टिन्यू गर्छ भनेको छ है। अनि 46मा क्वेसन मार्क चाहिँ कुन फिगर रिप्लेस गर्छ भनेको छ। यहाँ क्वेसन मार्क रिप्लेस गर्ने चाहिँ कुन फिगर रिप्लेस गर्छ त क्वेसन मार्क 2 नम्बरको फिगरले है, यसले चाहिँ यहाँ सब्स्टिट्युट गर्छ है। अब 47मा choose the figure which is different from the rest भनेको छ। यो सबै मध्ये एउटा सिर्फ प्याटर्नमा फलो गरेका छन् सबैले, एउटाले मात्रै फलो गरेको छैन, त्यो चाहिँ 5 नम्बरको फिगरले ई नम्बरले चाहिँ फलो गरेको छैन है। अब number of triangle in the given figure भनेको छ 48मा। यो फिगरमा ट्रायङ्गल गर्नुभयो भने 16वटा ट्रायङ्गल आउँछन्। 49मा select the alternative which represents 3 out of 5 alternative figures which when fitted into each other would form a complete square भनेको छ। एउटा कम्प्लिट स्क्वायर चाहिँ कुन कुन फिगर मिलेर बनाउँछन् भनेको छ। अनि 1 4 र 5, यो 1 4 5लाई चाहिँ यो तिनवटालाई एकै ठाउँमा राखेर ड्र गर्ने कोसिस गर्नुभयो भने एउटा कम्प्लिट स्क्वायर बन्छ है। त्यस्तै find out which of the figure 1 2 3 4 can be formed from the pieces given in the figure X भनेको छ। यी पिसेसले चाहिँ यो 1 2 3 4 मध्ये कुन चाहिँ चित्र बन्छ भनेको छ। यो पनि यी पिसेसहरूलाई एकै ठाउँ मिलाइयो भने यो 2 नम्बरको चित्र बन्छ है। हस्, राम्रोसँग प्र्याक्टिस गर्नुहोला। Thank you so much.